नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूको लागि मिठो पनीर फ्राईको रेसिपी लिएर आएकी छु। पनीरलाई यसरी पकाएर खाँदा पनीर निकै स्वादिलो हुन्छ। आशा छ यहाँहरूलाई मन पर्नेछ। आउनुहोस् बनाउन सुरु गरौँ है त। पनीर फ्राई बनाउनका लागि मैले यहाँ 250 ग्राम पनीरलाई हल्का लाम्चो पारेर काटेर लिएको छु। यसरी नै मैले एउटा ठुलो साइजको आलुलाई पनि यस्तै टुक्रा पारेर लिएको छु। अब ग्यास अन गरेर एउटा कराई तताएपछि म यसमा पनीर तार्नका लागि अलिकति तेल राख्दैछु। अब यहाँ रहेको पनीरको आधा भागलाई म यो तेलमा राख्दैछु। आधा आधा गर्दा चाहिँ पनीर राम्रोसँग तारिने भएकोले मैले यहाँ दुई पटक तारेको हो। अब एकापट्टि गोल्डन ब्राउन भएपछि हामी सबै पनीरलाई अर्कोपट्टि पल्टाउँछौँ। अब अर्कोपट्टि पनि हल्का खरिसकेकोले म यो पनीरलाई तेलबाट बाहिर निकाल्दैछु। हेर्नुहोला, हामीले पनीरलाई यतिको हुने गरी तार्नुपर्छ र बाँकी रहेको पनीरलाई पनि म यसरी नै तार्दैछु। अब चाहिँ मैले सबै पनीरलाई तारेर निकालिसकेँ र यही कराईमा मैले तेल अलिक कम गरेर फेरि बसाएँ। अब म यसमा अलिकति मेथीलाई फुराउँदैछु। अब मेथी फुरिसकेपछि लाम्चो गरी काटिएको एउटा प्याजलाई मैले यहाँ राखेँ। प्याज हल्का गलेपछि 3वटा हरियो खुर्सानीलाई पनि चिरेर मैले यहाँ राखेँ। यसलाई एकपल्ट चलाउँ। आधा चम्चा बेसारलाई पनि यहाँ मैले राखेँ। अब चाहिँ म अघि काटेर राखेको आलुलाई पनि यहाँ राख्दैछु। अब चलाउँदै केही बेर यो आलुलाई पकाउनुपर्छ। आलु हल्का पाकेपछि यसमा म 1-1.5 चम्ची अदुवा लसुनको पेस्ट पनि राख्दैछु। एकपल्ट मजाले चलाउनुपर्छ। मसिनो गरी काटेको एउटा ठुलो साइजको टमाटरलाई पनि मैले यहाँ राखेँ। यसलाई पनि एकपल्ट चलाइदिउँ। यसमा मैले थोरै मात्रामा नुन पनि राखेँ। अब टमाटर मजाले गलेर पाकोस् भन्नका लागि यसलाई म केही बेर छोपेर पकाउँछु। 2 मिनट जति छोपेर पकाएपछि यो टमाटर गलेर पाकिसकेको छ। अब चाहिँ म यसमा 1 चम्चा जिरा धनियाँको धुलो पनि राख्दैछु। आधा चम्चा रातो धुलो खुर्सानीलाई पनि मैले यहाँ राखेँ। अब यो सबै चिजलाई राम्रोसँग मिक्स हुने गरी चलाउने। अब यो तारेर राखेको पनीरलाई पनि यहाँ राख्ने र राम्रोसँग चलाउने। र अघि मैले यसमा एकदम थोरै मात्रामा नुन राखेकोले म यसमा फेरि अलिकति नुन थप्दैछु र यसलाई 2-3 मिनटसम्म यसरी नै पाक्न दिने। र केही बेरसम्म चलाउँदै पकाएपछि हाम्रो यो सुक्खा फ्राई पनीर रेडी भइसकेको छ। र मैले ग्यास अफ गरिसकेँ र माथिबाट अलिकति हरियो धनियाँ पनि म यसमा राख्दैछु। अब यो हाम्रो पनीर खानाका लागि तयार भइसक्यो। हजुरहरूले यसलाई खानासँग या खाजासँग मजाले खान सक्नुहुनेछ। हजुरहरूले पनि यसरी नै घरमा पनीरलाई बनाएर ट्राई गर्नुहोला, अवश्य पनि एकदमै मिठो हुनेछ। र यहाँहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। र सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।